नमस्कार साथीहरू, म नरेश कार्की। अहिले हामी ठ्याक्कै कलकत्ताको पुरानो बजारमा छौँ। मसँग अहिले हामी चाहिँ चारजना छौँ र गुरुजी ड्राइभरसँग पाँचजना छौँ र हामी नेपालबाट आएको आनन्द सर हुनुहुन्छ। यहाँ आनन्द सर अहिले ध्यानमा हुनुहुन्छ र यता हुनुहुन्छ हाम्रो Indra sir. Hello Indra sir, कस्तो लागिरहेछ कलकत्ता बसाइ?
एकदम एकदम रमाइलो छ।
रमाइलो छ।
पुरानो पुरानो बजार घुम्न पाइरहेका छौँ।
यतापट्टि हुनुहुन्छ हाम्रो Oscar sir. Hello Oscar sir.
सबैलाई हेलो, के छ सबैजनालाई ठिक छ होला है सबैजनालाई। कलकत्तामा छौँ हामी अहिले, नरेश दाइले भन्नुभयो जस्तो एकदम गर्मी रहेछ, नेपाल अहिले जाडै छ। मेरो चाहिँ अलिकति हात दुखेर चाहिँ एकदम गाह्रो भइरहेको छ, तर जे होस् कलकत्ता सिटी चाहिँ एउटा हेर्न पायो। अब चाहिँ हामी आएको यहाँ भनेको चाहिँ पूजाको लागि हो। अब हेरौँ कस्तो हुन्छ। अब नेक्स्ट टाइम अब तपाईँलाई फेरि भेटेर भनौँला के भइरहेछ।
अहिलेसम्म यहाँ घुम्दा के चिज चाहिँ फरक पाउनुभयो, के चिज राम्रो पाउनुभयो?
के चिज फरक, राम्रो के पाएँ भने चाहिँ डेभलपमेन्ट अलि राम्रो भइरहेको रहेछ अहिले। अलिक सिटी कन्जेस्टेड सिटीबाट चाहिँ अलिक टाढा टाढा गएर चाहिँ अपार्टमेन्ट्सहरू बिल्डअप भइरहेछ धेरै नै छापाछप। त्यसको मतलब अब मान्छेहरूले नै अब बढी काममा दौडिनु भन्दा नि अलिकति लाइफस्टाइल पनि, आफ्नो हेल्थ पनि, आफ्नो परिवार पनि टाइम दिएर काम पनि side by side काम पनि गरेर भन्ने सोच राखेको रहेछ। त्यसमा सरकारहरूले पनि धेरै धेरै सहयोग गरेको जस्तो देखिन्छ, बुझिन्छ। त्यही भनौँ अब राम्रो कुरा चाहिँ।
ल ओस्कार सरलाई धन्यवाद।
हजुर।
सँगसँगै हामी साथीहरूलाई अब एकैछिनमा फेरि हावडा ब्रिज देखाउनेछौँ। हामी त्यसतर्फ चाहिँ प्रस्थान गर्दैछौँ र एकछिनपछि पुनः भेट हुने नै छ हावडा ब्रिजमा। धन्यवाद। म तपाईँहरूलाई एकैछिन लिएर जाँदैछु कलकत्ताको दक्षिणेश्वर मन्दिरमा। यो कोलकाताको दक्षिणेश्वर मन्दिर दक्षिण कालीको मन्दिर हो, धेरै फेमस रहेछ। र भित्रबाट फोटो भिडियो खिच्न पाइँदैन, मोबाइल बाहिरै जम्मा गरेर जानुपर्ने भएको हुनाले भित्र खिचिएन यो। ल तपाईँहरू एकछिन दर्शन गर्नुहोस्, धेरै भिडभाड हुने रहेछ। यो कोरोना महामारीको बिचमा पनि यहाँ कसैले मास्क प्रयोग गरेको देखिँदैन, धेरै भिडहरू छ, धेरै फेमस रहेछ। अब यसपछि हामी अर्को मन्दिर जाँदैछौँ, काली, कलकत्ते कालीको मन्दिर, त्यहाँको पनि फेरि दर्शन गराउने नै छौँ। धन्यवाद। साथीहरू, यो कोलकाताको हावडा ब्रिज हामी आइपुग्यौँ।
हावडा
डायरेक्ट है, कोई नीचे से सपोर्ट वाला पिलर नहीं है।
अच्छा। हाँ भैया,
ये लंबा पता नहीं
नहीं।
है, 300-400 मीटर होगा।
ल साथीहरू, यो हावडा ब्रिज हेर्दै जाउँ है। धेरै लामो यो ठुलो समुद्रमाथि बनेको रहेछ। ल यतातिरबाट हेरौँ, यो समुद्रहरू देखिरहेको छ। यो चाहिँ कलकत्ताको हावडा ब्रिज है साथीहरू।
बनाउनको लागि त्यो भयो
हो, नत्र कोही नआउने भयो नि त।
नआउने।
ल यो पुल लगभग लगभग अन्तिममा छौँ हामी। यो कलकत्ताको पुरानो बस्ती बजार, यहाँ सबै धेरै जस्तो कारोबार पहिला यहाँबाट हुन्थ्यो अरे, अब त यो नै हुन्छ होला अलिअलि। यो चाहिँ कलकत्ता हावडाको पुरानो बजार। यहाँ सरसामान किन्नेहरूको भिड हाम्रो असनको जस्तै हुँदो रहेछ। असनको भन्दा पनि धेरै सामानहरू चाहिँ त्यस्तै पाउने, तर भिडभाड अत्याधिक, मान्छेको च्याप। बजारमा धेरै भिडहरू छ, गाडीहरू त्यस्तै, मान्छे त्यस्तै, कसैलाई फुर्सद छैन यहाँ।
चाहिँ यहाँको घन्टाघर रहेछ है साथीहरू, हेर्नु।
विश्व बांग्ला गेट में जाना है क्या आप लोग को?
ल साथीहरू, अहिले हामी असनको गल्ली जस्तो थियो, अहिले चाहिँ न्यु रोडको ठुलो बाटो जस्तो छ, के अरे बानेश्वरको ठुलो बाटो जस्तोमा आइपुग्यो।
अहिले होइन, टुँडिखेलको छेउ जस्तो छ यो है।
टुँडिखेलको छेउ जस्तो।
क्वेस्ट मॉल बेस्ट रहेगा, ठीक है। क्वेस्ट मॉल में गाड़ी पार्किंग का जगह भी है ऊपर में, दोनों मॉल में जगह थोड़ा है। यो है क्या सब।
हामी अहिले यो कालीघाट मन्दिर आइपुगिसकेका छौँ। यो चाहिँ कलकत्ताको कलकत्ते कालीघाट भन्दो रहेछन्, कालीघाट मन्दिर हो। र हामी यो मन्दिरमा हामी गर्दैछौँ, प्रवेश गर्दैछौँ। अब आनन्द सरले चाहिँ सँगै हिँड्नु, भिड छ भन्नुहुन्छ। आज अझ भिड कम रे यहाँ। यो चाहिँ कालीघाट मन्दिर हेरौँ ल। हजुरहरू दर्शन गर्न आउन नसक्यो भने यहाँबाट हेर्नुहोस्, भित्र फोटो त लिन दिँदैन होला। यो बजार, त्यो माथि मन्दिर।
4 बजे खुलेको अहिले।
हाललाई चाहिँ मन्दिर अहिले बन्द भन्ने कुरा सुनियो। अहिले 4 बजे मात्रै खुल्ने रहेछ। हामी यहाँ लगभग दिउँसोको 2:30 बज्न बज्न लागेको रहेछ, यतिखेर आइपुगेका थियौँ र बन्द छ भन्ने कुरा भयो। यो चाहिँ कालिका मन्दिर छिर्ने मेन बाटो, मुख्य द्वारमा हामी जाने बाटो रहेछ। यो चाहिँ यस्तो गल्लीहरू छ, यसरी पूजाको सामानहरू यसरी राखिएको छ। यहाँ मन्दिर चाहिँ यो गेट नम्बर 2 भनेर राखेको रहेछ। यो कोलकाता सहरभित्र रहेको काली माताको मन्दिर प्राङ्गणको आसपासमा छौँ। पुरै माता काली माताको दर्शन गरियो हामीले यहाँ, कलकत्ता काली दर्शन गरिसकियो। काली कलकत्ताको दर्शन गरियो, धेरै राम्रोसँग दर्शन भयो साथीहरू, एकदम खुसी भइयो। अब हामी ठ्याक्कै बाहिर निस्किँदैछौँ, काली कलकत्ताको दर्शन गरेर हामीले बाहिर निस्किँदैछौँ। जय मा काली कलकत्ता। ठिक छ, ठिक छ। ल साथीहरू, यो चाहिँ कलकत्ताको सबैभन्दा ठुलो मल भन्छन् यहाँ। अझ घुम्दैछौँ, बाँकी नै छ, धेरै ठुलो छ। रमझम चकाचौँध छ। यहाँ केही सामानहरू खरिदारी पनि भयो। ल आनन्द सर, हाम्रो सर चाहिँ अघि अघि हिँडिरहनु भएको छ।
धेरै जसोको हुँदैन होइन किचन।
ल नमस्ते साथीहरू, हामी अहिले चाहिँ छौँ यो इन्दौर सहर पुग्न पुग्न लाग्यो होइन। हामी इन्दौर सहरमा छौँ, हामी घुमिरहेका छौँ। तपाईँहरूलाई नि घुमाउने चाहना थियो, घुमाउन पाइराखिएको छ। अनि कस्तो लागिरहेछ ओस्कार सर?
गर्मी बढी भयो, गर्मी बढी भयो।
गर्मी बढ्दैछ इन्दौरमा।
हामी उज्जैन सहरबाट उज्जैन गइयो, उज्जैनबाट अहिले इन्दौर आउँदैछौँ। इन्दौर लगभग इन्दौर पुग्यो, एयरपोर्ट टर्मिनलमा छिर्दैछौँ।
भैया पहुँच गए, पहुँच गए, एयरपोर्ट पहुँच।
एयरपोर्ट पहुँचिहाल्यो।
एयरपोर्टको गेटमा छौँ हामी।
3 बजे, 3:20।
इन्द्र सर, कस्तो अनुभव रह्यो?
अति राम्रो, अति ज्ञानवर्धक र अति रोमाञ्चक।
हो,
अब अझै हुन बाँकी छ होइन, अनि अरू चाहिँ थप अर्को भेटमा फेरि जोडौँला।
एकदम। यो चाहिँ एयरपोर्ट पुग्यो, एयरपोर्टको टर्मिनलमा।
यो एयरपोर्ट चाहिँ नेपाल।